थुत्नुको लागि चाहिँ जाँदैछु साथी। एकदमसँगले उडी उडी आउँदै हुनुहुन्छ। अहिलेको अवस्थामा सोलोमन भान्जाको चाहिँ उडिसकेको छ। यो चाहिँ अहिले लडेर चाहिँ ढुट्टो भएको छैन मामासँग कुद्दा चाहिँ। चलो गाइस। अब चाहिँ साथीहरू, Oh my God. छिटो अवस्थामा जानुपर्ने हुन्छ।
खोइ कहाँ पऱ्यो नि?
गाउँलेको बुढी भएपछि फाइनली साथीहरू अब चाहिँ अनि हाम्रो गाउँले चिया चाहिँ यस्तो खतरनाक हुन्छ नि साथीहरू। आजको ब्लग। हेलो गाइस, नमस्ते, welcome back to my new day new vlog. जो चाहिँ मैले भान्जालाई बोकेर भ्लग बनाउनु पनि गइरहेको छु। भिरतिर पनि तरकारी बारी पस्यो। आजको भ्लगमा नयाँ भ्लग हुनेछ साथीहरू। तपाईँहरूलाई म यहाँदेखि गोबरमा लड्यो। आज चाहिँ जमुना दिदीहरूको कुचो थुत्नुको लागि चाहिँ जाँदैछु साथीहरू। आइया साथीहरू, आज चाहिँ जमुना दिदीहरूको कुचो थुत्ने खेतालामा साथीहरू म चाहिँ एकदमसँग लाएर यहाँदेखि जाँदैछु। अनि हाम्रो जमुना दिदीहरू चाहिँ ल्या गाई तर्स्यो, गाई तर्स्यो, गाई तर्स्यो, गाई उड्यो, गाई उड्यो। त्यहाँदेखि चाहिँ आज चाहिँ भान्जालाई भान्जालाई चाहिँ
नजिस्कन।
एकदमसँग दिदीको आलुबारीतिर जमुना दिदीको तरकारी बारी ढुट्टो बनाइ। आज चाहिँ सोलोमन भान्जा र म भएर चाहिँ यहाँदेखि चाहिँ जाँदैछौँ र सबैले फिनिसिङ हान्नु पर्दाखेरि चाहिँ सोलोमन भान्जा चाहिँ एकदमसँगले उडी उडी आउँदै हुनुहुन्छ। अहिलेको अवस्थामा सोलोमन भान्जाको चाहिँ उडिसकेको छ। यो मान्छेको चाहिँ यो चाहिँ अहिले लडेर चाहिँ ढुट्टो भएको छैन मामासँग कुद्दा चाहिँ। अनि साथीहरू यहाँदेखि ओह्रालो उडाइदियो कि जस्तो लाग्दैछ। यो कुचो थुत्नु आएको साथीहरू, कुचो छिटो। आइया चलो चलो बारी पुग्यो। अनि भान्जासँग लगाएर चट्टसँग लगाएर चाहिँ कुचो थुत्नु चाहिँ हामी जङ्गलमा फाइनल प्रवेश भइसकेको छौँ। जङ्गलसम्म नपुगिन्जेलसम्म चाहिँ हाम्रो बाटो चाहिँ यस्तै आइसक्यो साथीहरू। चलो गाइस, उही यस्तो राम्रो ठाउँ चाहिँ साथीहरू। भविष्यको कर्णधार यहाँ चढिसकेको छ। झर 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 फाइनल साथीहरू, यस्तो राम्रो बाटोमा चाहिँ चलो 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 चलो। अब चाहिँ एकछिन भिडियो स्टप गर्ने, हामी कुचो थुत्ने, कुचो आइया साथीहरू, ए चाकमा गएको। पछि साथीहरू कुचो थुतिसकेर मात्रै भेट्नुपर्ने हुन्छ। यहाँदेखि उँधो चाहिँ ठुलो भिड छ अरे कि, यहाँदेखि उँधो चाहिँ भ्लग पनि बनाउनु सकिँदैन नि त। अनि मान्छे हिँड्नु पनि गाह्रो छ यहाँ। यहाँदेखि चाहिँ ऊ छिटेर गयो भने चाहिँ आँखाको दानाहरू बाहिर पुलुक पुलुक निस्किन्छ साथीहरू। केही छिन चाहिँ हामी नर्मल भ्लग बनाउनु पर्ने हुन्छ। दिदीहरू हुनुहुन्छ यहाँ, अनि हाम्रो जमुना दिदीहरूको कुचो थुत्न चाहिँ हामी आएको छौँ। भान्जा र म भएर चाहिँ फिलापिल सिन्जेल भ्लग बनाएको छौँ। अनि अबै ए परिवारहरूसँग चाहिँ बोलिरहनु भनेको रहेछ। अनि हाम्रो समरबहादुर राई पनि यहाँ चाहिँ उपस्थिति भइसक्नु भएको छ कम्मरमा टक्कसँग लगाएर। साथीहरू अनि हामीले चाहिँ यत्रो ठुलो पाखाहरू चाहिँ सबै सिधाएर चाहिँ पारीको पाखा जानुपर्ने छ। सबैजना गइसक्नु भएको छ, त्यही भएर म पनि अब चाहिँ जानुपर्ने हुन्छ। हाम्रो बाटो चाहिँ यस्तो खतरा लाग्छ साथीहरू। Oh my God.
साथीहरू अलिकति निकै नै गाह्रो भएको कारण अहिलेको अवस्थामा चाहिँ खेताला आएको मान्छेलाई तर्साएर सबै घरतिर पठाउनु पर्ने अनि एक्लै म चलो फाइनली गाइस यस्तो खतरनाक। चलो साथीहरू, चलो चलो गाइस, चलो फाइनली आजको ब्लगमा कुचो कुचो बोकेर जानुपर्ने अवस्था छ घरतिर। भान्जा म साथीहरू ठेला ठेला मलाई
अनि खिच्नु भएको छैन त।
चलो साथीहरू, अब चाहिँ घर पनि पुग्न आँटिसकेको छ र अब चाहिँ स्पिड अवस्थामा जानुपर्ने हुन्छ। मामा र भान्जा भएर चाहिँ अझ खतरनाक कुचो थुतिएको छ साथीहरू।
त्यो के भएर यहाँ त फक्लो भयो जस्तो छ।
ए खोइ कहाँ पऱ्यो नि?
खाजा खानुमा सबैजना व्यस्त हुनुहुन्छ, म पनि व्यस्त छु।
सबैलाई दिउ। मुला हो। यहाँ छ, यहाँ।
गोल खेलको नि।
गाउँलेको बुढी भएपछि यस्तै हो,
यता कसरी हाजेर
यस्तै हो, यस्तै हो, यस्तै हो, यस्तै हो।
जङ्गल नगर्नु नि।
500 नै हो त।
हजुर
ताना तान गरौँ ल, लर्का लगाउने।
यति थुतिसकेर चाहिँ हाम्रो छुट्टी हुन्छ साथीहरू। त्यो भएर हामीले छिटो छिटो थुत्नु पर्ने हुन्छ। यहाँदेखि हाम्फाल्यो भने ठहरै मर्छ, तर हाम्फाल्दिनँ म। देख्न सक्नुहुन्छ छिडिक्कै अघि चाहिँ टुप्पोभरि फुलै फुल, अहिले चाहिँ केही पनि छैन, अब चाहिँ सकिसकेको छ साथीहरू। छुट्टी हुने टाइम पनि भइसकेको साथीहरू, त्यही भएर अब चाहिँ हामी यहाँदेखि चाहिँ तापन्नुपर्ने हुन्छ। छुट्टी भएको उपलक्ष्यमा चाहिँ कुचो बोकेर चाहिँ डेन्जर बुझाइ हुन्छ, चिप्लो हुन्छ क्या कुलाको दाम त। यसको गाइस छुट्टी भइसकेको छ हाम्रो चाहिँ, त्यो भएर म चाहिँ घरतिर उतिर जाँदैछु। अब साथीहरू फाइनली साथीहरू अब चाहिँ ब्लग पनि
अब मेरो पावर छैन निदै लाग्छ।
ब्लग बन्द गर्ने बेला भइसकेको छ। आजको ब्लगबाट चाहिँ अब बिदा चाहन्छौँ र हाम्रो दुईपट्टि चाहिँ भान्जा र छोरा चाहिँ बसिरहनु भएको छ भने आजको ब्लगबाट बिदा चाहन्छु सबैजनालाई। आजको ब्लग बिदा चाहन्छु हाम्रो भान्जा बाबुलाई चाहिँ। आजको ब्लगबाट बिदा हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भएन भने चाहिँ तपाईँहरूलाई कुटेर म ढुट्टै बनाउँछु। त्यही भएर मैले चाहिँ यत्रो दुःख गरेर भान्जालाई डढेर बोकेर उडाएको उडाएको।
टाइट टाइट टाइट,
त केही भन्दैन।
हामी यहाँ देखिन्छ है।
पिकअप।
के हो?
फोटो खिच्न भन्छ यहाँ। यहाँ बाँडेको बनाइदिनु अरे हौ, बनाइदिइहाल्नु नि।
अब चाहिँ हामीलाई यहाँ हाम्रो दिदीले चाहिँ चट्टसँगले गाडीको टायरमा राखेर चाहिँ हामीलाई चिया दिँदै हुनुहुन्छ। अनि हाम्रो गाउँले चिया चाहिँ यस्तो खतरनाक हुन्छ नि साथीहरू, सबैजना मिलेर चाहिँ अब हामी चिया खाँदैछौँ।
थापिदिनु यहाँ भिडियो।
सबैजनालाई यसरी मिलाएर गाउँघरमा चाहिँ दिन्छ कि कोही छैन कि
मलाई पनि हो गाइस।
नमस्ते, नमस्ते गर्नुपर्छ।
कति बेला चिया दिएर चाहिँ दिँदैन।
भिडियोमा हेर्नु पाउँ है।
हामीहरू मामा भन्छ त त्यत्रो काम गरेर आएको, हामीले त दिनु भएन नि।
गुरुलाई,
हामीले तातो तातो चिया खानु
सानो मान्छेलाई,
सानो मान्छे
जिब्रो प्ले जिब्रो प्ले
सानो छ, मलाई चाहिँ एउटा पनि नदिने, मैले पनि काम गरेको हो।
तातो।
ए भाइलाई चाहिँ बिर्सेछु।
जेम्सलाई यहाँ।
अब काटे, अब काटे।
सागो त भएन नि।
अब
किन लजाएको?
उसलाई भिडियो बनाउनै मन अझै कोही कति बनाइदिन्थे।
खोलेन।
ए ओइ भात, ओइ मदन, भरे भरे नान्दा नि रात। लु निकाल्नु त।
आजको भ्लग चाहिँ बन्द गर्नुभन्दा अगाडि चाहिँ हामी दुईजना भएर चाहिँ एकदमै रनिङ हानिरहेको छौँ साथीहरू। ओइ, आजको भ्लगबाट बिदा चाहन्छु। अर्को भ्लग हेर्नुको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै सबैजनालाई tata, bye, see next video.